खोरीबाटी टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार र विभिन्न सेलिब्रिटीहरूसँग कुरा गर्ने क्रममा आज हामी यस्ता यस्ता सेलिब्रिटीसँग कुरा गर्न गइरहेका छौँ जो चाहिँ प्राय नेपाली चलचित्रमा नायकहरू मात्रै चर्चित हुने गर्छन् र यहाँ हामीसँग खलनायक हुनुहुन्छ। उहाँ चाहिँ चलचित्रबाट खलनायकको रूपमा चर्चित हुनुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ प्रशान्तजी तपाईँलाई।
Thank you so much, thank you भाइ।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु।
हाल के गर्दै हुनुहुन्छ?
अहिले त्यही हो, हाम्रो प्रमोसनमै बिजी छु। अलिकति दर्शकहरूको माझमा हाम्रो ऐश्वर्यको बारेमा चर्चा होस्, ऐश्वर्यको बारेमा थाहा होस्, कार्तिक 9 गतेको दिन उहाँलाई याद होस्, त्यही क्रममा हामी चाहिँ नि प्रमोसनको फेजमै छौँ, हामी सबै टिम चाहिँ अहिले।
पहिला यो ऐश्वर्य मुभी चाहिँ कार्तिक 2 गते रिलिज गर्ने भनिएको थियो क्यारे, के कारणले?
कार्तिक 2 गते अब लक्ष्मी पूजाको दिन पनि पर्यो, फेरि त्यसपछि अब दुई तिनवटा मुभीहरू पनि रिलिज हुँदैछ र आफू आफूमा जुट्दाखेरि राम्रो हुँदैन भनेर हाम्रो चाहिँ नि प्रडक्सन टिमले चाहिँ नि त्यो सोच बनाएर चाहिँ एक हप्ता पछि सारेको छ। अहिलेको एकदमै राम्रो दिन हामीले पाएको छौँ, छठ पूजाको दिन पाएको छौँ। त्यसले गर्दाखेरि पनि हामी एकदमै एक्साइटेड छौँ यो रिलिज डेटको लागि चाहिँ।
हजुर, अनि अस्ति ट्रेलर रिलिज भयो, ट्रेलरबाट एकदमै राम्रो प्रतिक्रियाहरू आइरहेको छ चलचित्रको लागि, तपाईँलाई कस्तो महसुस भइरहेको छ?
मैले यो खालको एक्सपिरियन्स गरेको थिएन है। पहिला म I'm always behind the scene, म पछाडि बसेर मात्र काम गर्ने। योभन्दा अगाडिको जनरा मेरो चाहिँ नि अब सोसियल पोलिटिकल थ्रिलर, त्यहाँबाट फेस्टिभल मुभी, यो खालको जनरामा मैले काम गरेर आएको हो। अब कमर्सियल जनरामा आएर काम गर्दाखेरि एक सहायक जसरी एउटा चाहिँ रेस्पोन्स मार्केटमा आइयो या जुन दर्शकहरूले चाहिँ नि अब कमर्सियल मुभीमा जुन माया गर्ने दर्शकहरू हुनुहुन्छ उहाँहरूसँग म खासै त्यति नजिकबाट भनौँ न आफ्नो काम देखाउने मौका पाएको थिएन र जुन रेस्पोन्स उहाँले गर्नुभएको छ म एकदमै एक्साइटेड छु, एकदमै, किनभने यो खालको एक्सपिरियन्स मैले फिल गरेको थिएन। जुन किसिमको उहाँले चाहिँ एउटा कमेन्ट्सहरू मैले हेरिरहेको हुन्छु प्रायः सो एभ्री टाइम लाइक युट्युबमा म हेर्दाखेरि एकदमै एक्साइटेड, उहाँहरूको एटलिस्ट मन छुनुको लागि उहाँहरूको दिमागमा उहाँहरूको माझमा एउटा कलाकारको हिसाबमा अलिकति मन जित्नु भन्दाखेरि अलिकति उहाँको नजिक हुनु सफल भएको छु कि यो ट्रेलरले या चाहिँ हाम्रो टिजरले गर्दाखेरि भन्ने जस्तो फिल हुन्छ। अब मुभी रिलिज भइसकेपछि सम्पूर्ण रूपमा उहाँहरूको माझमा म पुग्छु जस्तो मलाई चाहिँ त्यो एक्सपेक्टेसन पनि छ।
ऐश्वर्यमा नायकभन्दा खलनायक, नायक त पहिले नै सुपरस्टार हुनुहुन्छ, तर ऐश्वर्यबाट चाहिँ खलनायकको धेरै चर्चा आइरहेको छ होइन, हजुरलाई चाहिँ कस्तो फिल भइरहेको छ?
त्यही हो, फर्स्ट टाइम होला जहाँसम्म लाग्छ। योभन्दा अगाडि हाम्रो सुनिल दाईहरूको धेरै चाहिँ नि नेगेटिभ रोलमा उहाँले गरिराख्नु भएकोमा सुनिल थापा दाईहरू हुनुहुन्छ र यसबाट चाहिँ नि जुन किसिमको एउटा चाहिँ नि नेगेटिभ क्यारेक्टरलाई जुन किसिमको एउटा दर्शकहरूले चाहिँ नि मन पराउनु भएको, त्यो भनेको चिज एउटा जेनेरेसनमा चेन्ज आएको पनि हो। भन्नुपर्दाखेरि पहिला पहिला कस्तो हुन्छ भने खलनायक भन्दाखेरि एकदम डरलाग्दो तर्सिने खालको होइन, त्यो खालको हुनुपर्छ भनेर सोच थियो भने अहिले कस्तो भन्दाखेरि नायक र खलनायक हामी हरेक मान्छेको भित्र नै हुन्छ जस्तो लाग्छ। त्यो सोच अहिले डेभलप भइसकेको छ होइन। त्यसले गर्दाखेरि मान्छे आफैमा नराम्रो कोही पनि छैन, मान्छेको सोच नराम्रो हुनसक्छ। त्यो सोच नराम्रो हुनुको कारणले गर्दाखेरि समाजमा नेगेटिभ इम्प्याक्ट पर्न जान्छ या गलत काम हुन जान्छ। त गलत कामको परिणाम गलत नै हुन्छ भन्ने एउटा हाम्रो समाजमा पहिलादेखि जानेर बुझेर सिकेर आएको कुरा नै हो। यदि मैले तपाईँलाई गाली गरेँ भने तपाईँको लागि म खलनायक भएँ, तपाईँले मलाई गाली गरेर बोल्नुभयो भने मेरो लागि तपाईँ खलनायक भयो। तर हामी दुवै व्यक्ति विशेष त नराम्रो त होइन नि त, होइन? यो ऐश्वर्यभित्रमा पनि त्यस्तै नै छ कि एउटा क्यारेक्टर जुन छ, जुन चाहिँ नि राघव शमशेर जबरा, उहाँ मान्छे आफैमा नराम्रो होइन, तर सोच नराम्रो सोचले गर्दाखेरि नराम्रो सोच लिएर ऐश्वर्य प्राप्त गर्ने जुन उहाँको सोच छ, त्यो सोचले गर्दाखेरि त्यो क्यारेक्टर चाहिँ नेगेटिभमा गयो। म त एउटा कलाकारको हिसाबमा त्यो क्यारेक्टर पोर्ट्रे गर्ने मात्रै हुँ होइन। त्यसले गर्दाखेरि पनि होला सायद जुन किसिमको एउटा नेगेटिभ थटहरू जुन आइरहेछ, नेगेटिभ क्यारेक्टरलाई चाहिँ नि मान्छेहरूले एक्सेप्ट गरिरहेको छन् भन्दाखेरि एउटा राम्रो मान्छेको बिचमा पनि सोच नराम्रो हुनसक्छ भन्ने एउटा त्यो सोचमा चाहिँ ऐश्वर्य बनेको छ र दर्शकले उहाँहरूले चाहिँ नि यो सोचलाई चाहिँ नि एक्सेप्ट गर्नुभएको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, यो ऐश्वर्य चलचित्र चाहिँ कस्तो चलचित्र हो भनिदिनु न अलिकति।
ऐश्वर्य एउटा दुईजना व्यक्तिमा एउटा ऐश्वर्य प्राप्तको लागि हुने एउटा द्वन्द्व, जुन एउटा बिजनेस टसल नै हो। एउटा बिजनेस टसलमा एक अर्कामा होरबाजी भनौँ न, होरबाजीमा ऐश्वर्य प्राप्त गर्नेमा एउटा नेगेटिभ सोचमा ऐश्वर्य प्राप्त गर्ने सोचमा छन् भने एउटा पोजिटिभ साइडबाट ऐश्वर्य प्राप्त गर्ने क्रममा नै होरबाजी दुईजना बिजनेस टसलको एउटा चाहिँ सिनेमा हो यो चाहिँ।
ऐश्वर्यको ट्रेलरमा हामी के देख्न सक्छौँ भने नायक र खलनायक नायिकाको लागि, एक नायिकाको लागि भिडन्त भएको देख्न सक्छौँ। तपाईँको रियल लाइफमा पनि यस्तो भएको छ कहिले?
रियल लाइफ र रियल लाइफ भिन्न भिन्दै हुन्छ होइन। रियल लाइफ अर्कै हुन्छ हाम्रो र रियल लाइफमा हामीले जे छुइनँ त्यो बन्नुपर्ने हुन्छ होइन। अब यसमा पनि रियल लाइफमा म जे छु र रियल लाइफमा म कम्प्लिटली डिफ्रेन्ट देखिएको छ होइन।
भनेपछि रियल लाइफमा त्यस्तो एक्सपिरियन्स गर्नुभएको छैन?
अहिलेसम्म गर्नु परेको छैन।
ऐश्वर्यको बारेमा अलिकति अरू केही थपिदिनुहुन्छ कि? यो मुभी चाहिँ अलिकति छुट्टै किसिमको मुभी भन्नुभएको छ होइन, कसरी चाहिँ छुट्टै किसिमको मुभी रहेछ यो, कसरी कस्तो हो दर्शकबिनलाई अलिकति भनिदिनुहोस् न।
मुभी छुट्टै किसिमको भन्दाखेरि पनि यो साधारण मुभी नै हो, जुन नेपाली दर्शकहरूले मन पराउने नेपाली कन्टेन्टमै बनेको मुभी हो। फरक भन्नुको हाम्रो टेक्निकल फरक छ, डिरेक्टरको सोच फरक छ। त्यसमा जुन किसिमले चाहिँ नि भिजुलाइज गरेको छ, क्यामेराको मुभमेन्टहरू जुन छ त्यो अलिकति फरक सोचमा बनाएको छ। हुन त सबै आफ्ना आफ्नै किसिमको मुभीहरू आफ्ना आफ्नै किसिममा फरक हुन्छन्। फरक डेफिनेटली नयाँ फिल्म बन्ने बित्तिकै नै फरक भइ नै हाल्छ होइन। नयाँ कलाकार हुन्छन्, नयाँ सोचमा नयाँ स्टोरी लाइनमा बन्ने बित्तिकै फरक भइ नै हाल्छ। साधारण नेपाली दर्शकहरूले माया गर्ने, मन पराउने खालकै सिनेमा बनेको छ। त्यसमा खासै फरक भन्दाखेरि पनि भिन्न भन्दाखेरि पनि नेपाली दर्शकहरूलाई मनपर्ने मुभी बनेको छ।
ऐश्वर्यमा तपाईँलाई सुटिङ गर्दाखेरिको केही रमाइलो एक्सपिरियन्स सुनाइदिनु न।
रमाइलो त हरेक क्षण नै रमाइलो हुन्छ सुटिङ भन्ने बित्तिकै होइन। त्यसमध्येमा पनि एउटा क्षण चाहिँ कस्तो थियो भने स्विमिङ पुलको सिन थियो, जुन चाहिँ नि ट्रेलरमा पनि सानो सिन देखाइएको छ। त्यो सिन चाहिँ नि एकदमै पुस माघको एकदमै जाडो महिनामा सुट गरिएको सिन थियो, जबकि एकदमै एकदमै चिसो हुन्छ नि, अब त्यो छुनु पनि डर लाग्ने खालको थियो। त्यसमा केही नभने हामी 4-5 घन्टा पानीमा डुबेर नै बस्यौँ होइन। निस्किँदाखेरि अलमोस्ट जिउ पुरै निलो भइसकेको थियो। त्यो एउटा चाहिँ नि सम्झिन लायकको र एकदमै गाह्रो अवस्थामा हामीले चाहिँ नि अविस्मरणीय एउटा चाहिँ क्षण चाहिँ नि भयो। त्यो खालको चाहिँ एउटा सम्झिन लायकको धेरै सिनहरू छ। त्यो चाहिँ अलिकति चिसोमा चाहिँ मैले एकदमै सहन गाह्रो भएकोले गर्दाखेरि त्यो चाहिँ अलिकति बिर्सिन नसक्ने क्षण चाहिँ मेरो लागि चाहिँ भएकोले गर्दा त्यो सिन चाहिँ म सम्झिन्छु।
रमेश उप्रेतीसँग र नयाँ नायिका दीपिका प्रसाईसँग काम गर्दाखेरि तपाईँ कस्तो महसुस गर्नुभयो?
एकदम एकदम रमाइलो इन्भाइरोमेन्टमा मैले काम गरेँ। अब रमेशजी योभन्दा अगाडिको एउटा सिनेमा जगतमा एकदमै कहलेको नाम हो। उहाँले धेरैभन्दा धेरै दर्शकको मन जित्न सफल भएको एउटा एकदमै राम्रो कलाकार हो र उहाँको प्रोडक्सनमा काम गर्न पाउनु एकदमै मेरो लागि पनि एकदमै राम्रो अपर्च्युनिटी हो, जुन उहाँले मलाई अफर गर्नुभयो जुन रोलको लागि होइन। सो एकदमै म पर्सनल एकदमै आभारी छु र म धन्यवाद पनि दिन चाहन्छु उहाँलाई कि पर्सनली यो खालको रोल मलाई चाहिँ उहाँले सोचेर बुझेर फर्स्ट कल मलाई रमेशजीले नै गर्नुभएको हो यो रोलको लागि। अनि त्यसले उहाँले भेट भयो, त्यसपछि मैले उहाँसँग कुरा गरिसकेपछि मैले रोल गरेँ। जुन इन्भाइरोमेन्ट मैले अब हाम्रो डेब्यू नायिका हुनुहुन्छ दीपिका प्रसाई, उहाँले पनि धेरै नै राम्रो काम गर्नुभएको छ। जुन किसिमको उहाँको चाहिँ नि फर्स्ट मुभी हो यो चाहिँ नि, फर्स्ट मुभीमा नै उहाँले यति राम्रो चाहिँ नि काम गर्नुभएको छ। मुभी हेरेपछि सबैले थाहा पनि पाउनुहुनेछ।
आउँदै गरेको दसैँ चाहिँ तपाईँ कसरी मनाउँदै हुनुहुन्छ त?
दसैँ सिम्पल नै हो, साथीभाइ फ्यामिलीसँग नै प्राय हामी सबैजनाले दसैँ मनाउने गर्छन् होइन। त्यसरी नै मेरो पनि दसैँ साथीभाइ र फ्यामिलीसँग नै मनाउँछु। र यसमा अलिकति मलाई चाहिँ दसैँ कसरी किन पनि मनपर्छ भन्दाखेरि म सानै बाल्यकालदेखि नै मलाई चङ्गा उडाउने एकदमै रहर र कुनै पनि वर्ष मैले छोडेको छुइनँ चङ्गा उडाउनु चाहिँ नि होइन। म एक्लै भए पनि उडाउँछु, यो वर्ष पनि म उडाउँछु। नवमी दशमीमा चाहिँ अष्टमी नवमी दशमी 3 दिनमा एक दिन चाहिँ म चाहिँ नि चङ्गा उडाउँछु नै होइन। कुनै पनि वर्ष छोडेको छुइनँ मैले चङ्गा उडाउनु चाहिँ। चङ्गा उडाउनु एकदमै मजा लाग्छ मलाई।
टेक्नोलोजीको विकासले मानव जीवनलाई एकदमै राम्रो असर गर्यो भन्नुहुन्छ होइन, तर हामी जुन पहिला दसैँ मनाउने गर्थ्यौँ आकाशभरि चङ्गा देख्ने गर्थ्यौँ होइन, तर अहिलेको दसैँमा भने त्यति चङ्गा देखिएको छैन। तपाईँ यसलाई के भन्नुहुन्छ?
समय अनुसार चेन्ज भइरहेछ र हाम्रो परम्परालाई पनि हामी भुल्नु चाहिँ हुँदैन, मलाई त्यो लाग्छ। दसैँ वर्षमा एकचोटि आउने हामी सबै नेपालीहरूको महान चाड हो। कोही साथीभाइहरू भेट्ने, परिवारजनहरू भेट्ने, खानपिन गर्ने, राम्रो लत्ता कपडा लगाउने होइन, त्यसमा माथि पनि एकदमै चाहिँ नि रमाइलो इन्भाइरोमेन्टमा चाहिँ नि हामी चाहिँ नि रमाइलो गर्ने, रमाउने होइन, त्यो चाहिँ हाम्रो चाड आफैमा विशेष छ र त्यो हामी सबैले चाहिँ नि मनाउनुपर्छ। अहिले टेक्नोलोजीले गर्दाखेरि हामी सँगै बसेर पनि सँगै छैनौँ, सबैको हातमा मोबाइल हुन्छ, यहीँको यहीँ कुरा गर्दाखेरि पनि हामी च्याट गरेर आएको हुन्छौँ होइन। त्यो गर्दाखेरि चाहिँ नि अलिकति हामी भनौँ न सेल्फ सेन्टर्ड भएको छ, अलिकति हामी सोसियलाइज, सोसियल मिडिया चलाएर पनि हामी सोसियलाइज हुन सकिरहेको छैनौँ क्या। सोसियल मिडिया, हामी सोसियल मिडियाभित्र चाहिँ हामी सबैसँग छौँ र सोसियल इन्भाइरोमेन्टमा चाहिँ हामी सोसियल छैनौँ क्या होइन। हामी ग्रुपमा बसिरहेको हुन्छौँ तर हामी आफै एक्लै एक्लै नै छौँ सबैजना होइन। त्यसले गर्दाखेरि म यही आग्रह गर्न चाहन्छु कि सोसियल मिडिया जुन डिजिटल वर्ल्डले विकास गरेको छ, त्यसरी नै हाम्रो सोसियल एउटा चाहिँ इन्भाइरोमेन्ट पनि त्यति नै इम्पोर्टेन्ट छ। कुराहरू गर्नु त्यति नै जरुरी छ, एकअर्कामा हाँसी मजाक गर्नु, रमाइलो गर्नु, ठट्टा गर्नु, त्यो पनि एउटा एकदमै राम्रो इन्भाइरोमेन्ट हुन्छ। दसैँ तिहार हाम्रो यस्तै खालको इन्भाइरोमेन्ट हुन्छ। विदेशमा बसेको या हामी परिवारबाट टाढा भएको जति पनि भनौँ न परिवारजनहरू छ, साथीहरू छन्, भेटघाट गर्ने एउटा वर्षको एउटा मात्रै एउटा चाड हो दसैँ। त्यसले गर्दाखेरि हामी सबैजना सँगै मिलेर दसैँ एकदमै रमाइलो तरिकाले मनाउँ, सबैको राम्रो होस्, सुखमय होस् दसैँ हो र ऐश्वर्यमय होस् भन्न चाहन्छु।
तपाईँको ट्रेलरमा एकदमै चर्चित डायलग थियो एउटा होइन, दिमागमा खै के के असर गर्छ भन्ने, तपाईँ एकचोटि भनिदिनु।
बिजनेसले टाउको दुखाउँछ तर प्रेमले मुटु दुखाउँछ।
हस् त, अन्त्यमा तपाईँ कोरीबाटी टिभी हेरेर बसिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ कि?
यही हो, अब दसैँको माहौल छ, ऐश्वर्यमयको माहौल छ। म यही भन्न चाहन्छु कि कार्तिक 9 गते नभुल्नुहोला, छठ पूजाको दिन पनि हो। यो दिन देशका अधिकांश हलहरूमा ऐश्वर्य लाग्दैछन्, हलमा गइदिनु होला, ऐश्वर्य हेरिदिनु होला र यही दसैँ हाम्रो महान चाड दसैँमा यहाँहरू सबैजना रमाइलो र आफ्नो परिवारजन र साथीहरूसँग रमाइलो गर्नुहोला। यहाँको दसैँ मङ्गलमय होस् र ऐश्वर्यमय होस्।